नमस्कार, म सर्जन परियार, म राष्ट्रिय दाङको संयोजक। म सबै दर्शक, आमा बुवा, न्यायप्रेमी विद्यार्थी साथीभाइ सबैलाई म राष्ट्रिय दाङको संयोजकको तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पछिल्लो राजनीतिक घटनाक्रम जसरी अनिराष्ट्रिय दाङले विभिन्न किसिमका सामाजिक विकृति र विसङ्गतिको बारेमा जागृत फैलाउने र त्यसको विरुद्धमा तपाईँको चाहिँ आन्दोलन गर्ने र त्यस्ता कुरालाई चाहिँ जनताको सामु ल्याएर नङ्ग्याउने र तपाईँको चाहिँ पटक पटक खबरदारी गर्ने कार्यक्रमहरू शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र लगायत विकासका पूर्वाधारहरू हरेक क्षेत्रमा आफ्नो हस्तक्षेपलाई, आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको कुरा तपाईँ हामी सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई राम्रोसँग थाहा छ। यसै सन्दर्भमा हामी राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पटक पटक हामी चाहिँ त्यो अस्पतालभित्रका बेतिथि विकृतिका विरुद्धमा हामी चाहिँ आफ्नो आवाजलाई बुलन्द गर्दै आइरहेका छौँ। तपाईँहरूलाई कतिको थाहा छ, स्वास्थ्य जस्तो क्षेत्रमा राज्यले अरबौँ रुपियाँ लगानी गरेको छ, तर त्यो अरबौँ रुपियाँ कहाँ गएको छ हैन? आज के आम जनताले, आम न्यायप्रेमी जनसमुदायहरू, गरिबले, सर्वहारा वर्गका जनताहरूले के सुलभ र सर्वसुलभ स्वास्थ्य सेवा सुविधा पाउन सकेका छन् त? आज के नेपाल सरकारको अरबौँको रकम सदुपयोग भएको छ तपाईँहरूले मान्न सक्नुहुन्छ? आज यो कुराहरू तपाईँहरूले मनन गर्न जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने पछाडि आज हेर्नुहोस्, यो चरम भ्रष्टाचारले गर्दाखेरि, आज व्यक्तिवादी सोचले गर्दाखेरि, आज चरम राजनीतिको कारणले गर्दाखेरि आज हाम्रो शिक्षा स्वास्थ्य क्षेत्र एउटा चाहिँ तपाईँको चाहिँ चरम तपाईँको ध्वस्त भएको अवस्था छ। यो अवस्थालाई माथि ल्याउने जिम्मा कसको? यो अवस्थालाई तपाईँको सुधार्ने जिम्मा कसको? यसको बारेमा हामी किन तपाईँको चाहिँ आवाज नउठाउने, हामी किन तपाईँको चाहिँ अगाडि नआउने भन्ने कुरा म आम न्यायप्रिय जनसमुदाय, युवा विद्यार्थी सामु राख्न चाहन्छु। आज यो देशमा प्रजातन्त्र आएको कति भयो? आज तपाईँको नेपाली काङ्ग्रेस स्थापना भएको कति भयो? आज नेकपा एमाले स्थापना भएको कति भयो? आज माओवादीको 10 वर्ष जनयुद्धमा जुन जुन विषय उठाइएको थियो, आज त्यो युद्ध भएको, युद्ध मात्र नभएर शान्ति प्रक्रियामा आएर आज तपाईँको गणतन्त्र आएको कति वर्ष भयो? आज हामीले ठुला ठुला गफ गर्छौँ, ठुला ठुला तपाईँको भाषण गर्छौँ, के हामीले जनतालाई स्वास्थ्य सेवा सुविधा सुलभ तपाईँको चाहिँ शिक्षा दिने कुरामा हामी सिरियस छौँ त? यो विषय हामी कतिको गम्भीरताको साथ हामीले उठाएका छौँ, यो विषय मनन गर्न जरुरी छ। हामी त कस्ता भयौँ भने पछाडि हामीलाई यति शोषण भयो, यति दमन भयो, हामी अब हामीमाथि भएको शोषक दमनको विरुद्धमा हामी बोल्न नसक्ने भएका छौँ। हामी तपाईँको चाहिँ त्यसको विरुद्धमा बोल्दाखेरि त हामी तपाईँको चाहिँ उल्टै हामीलाई चाहिँ घर परिवारबाटै तपाईँको चाहिँ गाली गलोज गर्ने, हैन, घर परिवारबाट हामीलाई असहयोग गर्ने र तपाईँको कोहीले त्यो विरुद्धमा बोल्छ भने उल्टै त्यसलाई तपाईँको चाहिँ हप्काई दप्काई उल्टै त्यसलाई त मानसिक रूपमा तपाईँ टर्चर गर्ने जुन किसिमको परम्परा यो समाजले विकास गरेको छ, त्यसको बारेमा अनुराग दाङ खबरदारी व्यक्त गर्न चाहन्छ। अनुराग दाङ त्यसको विरुद्धमा आवाज व्यक्त गर्न चाहन्छ। कोही विद्यार्थी, कोही युवा, कोही न्यायप्रिय जनसमुदायहरू शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा विद्रोह गर्न चाहन्छ, विद्रोह गर्छ भने पछाडि त्यो व्यक्तिलाई, त्यो संस्थालाई संरक्षण गर्ने, त्यो संस्थाको पक्षमा उभिने काम कसले गर्छ भने त्यो अनुरागले गर्छ। त्यो काम हामीले गर्छौँ, त्यो काम मैले गर्छु, त्यस्ता हामी हजारौँ लाखौँ विद्यार्थी साथीहरूले गर्नुहुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज राप्ती प्रादेशिक अस्पताल एउटा तपाईँको चाहिँ नमुना मात्रै हो, यस्तो विकृति देशैभरिका अस्पतालहरूमा छन्। आज तपाईँको चाहिँ त्यो अस्पतालमा जे घटना घटिरहेको छ त्यसको बारेमा तपाईँहरू एउटा सूक्ष्म तरिकाले बुझ्न, अध्ययन गर्न जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज त्यो अस्पतालमा 10 बजेदेखि 2 बजेसम्म डाक्टर हुनुपर्ने भन्ने कुरा आछ। आज त्यो अस्पतालमा तपाईँहरू जानुहोस्, हाम्रो आन्दोलनले गर्दाखेरि आज र भोलि समयमा डाक्टर आउलान्, तर त्यो अस्पतालमा तपाईँको चाहिँ त्यो अस्पतालका डाक्टरहरू, म नाम लिन चाहँदैन, त्यो डाक्टरहरू घोराइका क्लिनिकहरूमा उपचार गराएर, घोराइका क्लिनिकहरूमा बिरामीलाई चेक जाँच गरेर बचेको समयमा घोराइबाट 10 बजे गाडी चलेर तुलसीपुरमा 11-12 बजे पुग्ने, 11-12 बजे पुगिसकेपछि 2 बजे फेरि बिदा लिएर फेरि तपाईँको चाहिँ प्राइभेट क्लिनिक, प्राइभेट अस्पतालमा चेक गर्न जाने परम्परा विकास भएको छ। आज त्यो अस्पतालमा तपाईँको चाहिँ सामान्य टाइफाइडको बिरामीको ल्याबोरेटरी परीक्षण हुँदैन, त्यो परीक्षण गर्नको लागि बाहिर पठाइने गरिन्छ। आज एउटा राप्ती प्रादेशिक अस्पताल, नाम पनि हेर्नुहोस् न, राप्ती प्रादेशिक अस्पताल छ, हिजो राप्ती अञ्चल अस्पताल थियो, यो प्रदेशको तपाईँको नमुना अस्पताल, हिजो पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल बसेको ठाउँको अस्पताल। आज यो धरतीमा तपाईँको चाहिँ म काङ्ग्रेस नेता खुमबहादुर खड्काको पनि नाम लिन चाहन्छु। आज यस्ता दिग्गज दिग्गज नेताहरू भएको ठाउँको अस्पतालमा एउटा बिरामी टाइफाइडको उपचार खोज्न सक्दैन, टाइफाइडको उपचार पाउन सक्दैन, त्यसलाई बाहिर पठाइन्छ। आज यस्तो अवस्था सिर्जना हुँदाखेरि पनि तपाईँ हामी मूकदर्शक भएर बस्न सक्छौँ?
तपाईँ हामी यो मेडिकल माफियाहरूको तपाईँको चाहिँ दबदबालाई, मेडिकल माफियाहरूको तपाईँको चाहिँ यो जुन किसिमको रणनीति, जुन सञ्जाललाई हामी त झेलेर बस्न सक्छौँ? त्यसैले म के भन्न चाहन्छु भनेपछि आज नेपाली जनता, युवा विद्यार्थी जागिसकेका छन्। आज कसले रोक्न सक्दैनन्। आज राप्ती प्रादेशिक अस्पताल आज तुलसीपुरको रिफर सेन्टर भएको छ। आज तपाईँको त्यहाँ कुनै किसिमको जटिल रोगको उपचार हुँदैन। आज हेर्नुहोस् त, तपाईँ कति समय भइसक्यो राप्ती प्रादेशिक अस्पताल स्थापना भएको। आज त्यो अस्पताल स्थापना भएदेखि आज कसले राम्रो उपचार पाउन सकेको छ? आज जति पनि यो फेसबुक लाइभमा जोडिनु भएका साथीहरू हुनुहुन्छ, जति पनि न्यायप्रेमी, पुलिस प्रशासन, आज तपाईँको नेता, राजनीतिक, पत्रकार, बुद्धिजीवी सबै हुनुहुन्छ, एकचोटि छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँको नाबालक बच्चा छ भने त्यो बच्चाको टाउकोमा हात राखेर भन्नुहोस्, के तपाईँको राप्ती प्रादेशिक अस्पतालका कर्मचारी, राप्ती प्रादेशिक अस्पतालका डाक्टरहरू, राप्ती प्रादेशिक अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष पदाधिकारीहरू, त्यहाँका स्थानीय नेताहरू जनताको स्वास्थ्यमा संवेदनशील छन्? के तपाईँ सन्तुष्टि हुनुहुन्छ राप्ती प्रादेशिक अस्पतालको सेवाप्रति? तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्। तपाईँलाई यदि वास्तवमै तपाईँको चाहिँ अनुराज सुबीले गलत गरेको छ, अनुराज सुबीले तपाईँको नराम्रो काम गरेको छ भन्ने लाग्छ भने पछाडि त्यसको सम्पूर्ण नैतिक जिम्मेवारी म ल्याउन तयार छु। आज कतिपय नेताहरूले, आज कतिपय तपाईँको अस्पताल व्यवस्थापन समितिका मेसुले एउटा भन्नुभयो अरे सार्वजनिक मिडियामा, तपाईँको विपक्षीहरूले तपाईँको चाहिँ पैसा दिएर, घुस दिएर आज सर्जन परियार अनुराज सुबी दाङलाई तपाईँ कालोमोसो दललाई बाध्य बनायो भन्नुभयो। म के च्यालेन्ज गर्न चाहन्छु भने पछाडि अनुराज सुबी दाङको म संयोजक सर्जन परियार, मैले तपाईँको राप्ती प्रादेशिक अस्पताल व्यवस्थापन समिति, त्यहाँका डाक्टर अथवा स्वास्थ्य माफियाहरू कोहीसँग पनि एक पैसा चन्दा लिएको, चन्दा मागेको, सहयोग मागेको भेटाउनुहुन्छ, प्रमाणसहित आउनुहुन्छ भन्ने पुष्टि गर्नुहुन्छ भने म सर्जन परियार, म तुलसीपुरको वीरेन्द्र चोकमा म टङ्गिन तयार छु। म टङ्गेर सार्वजनिक रूपमा तपाईँको चाहिँ मलाई फाँसी दिइयोस्, म तपाईँको चाहिँ ह्याङ्गिङ, म ह्याङ हुन तयार छु, म मर्न तयार छु। आज त्यो पुष्टि गर्नुहोस् कोही हुनुहुन्छ भने पछाडि, होइन भने तपाईँको अन्ना, तपाईँको या त विकृतिकालाई बचाउनको लागि, माफियाहरूलाई बचाउनको लागि यो या त्यो बहानामा तपाईँको म जस्तो एउटा युवा विद्यार्थीलाई तपाईँको चाहिँ डोमिनेट गर्ने, मानसिक यातना दिने, तनाव दिने काम खबरदार कसैले नगर्नुहोस्। म पनि तपाईँको पढेलेखेको युवा विद्यार्थी हुँ। म अहिले एमएससी फिजिक्सको विद्यार्थी हुँ। म एमएससी पढिरहेको छु। अब म केही समयमा एमएससी सक्नेवाला छु। त्यहाँ डक्टरको, त्यहाँको एमडी पनि तपाईँको चाहिँ मेसु पनि एमडी गर्नुभएको छ, त्यहाँ चिकित्सा शास्त्रमा एमडी गर्नुभयो होला, मास्टर गरिरहनु भएको होला। म पनि 2 वर्ष पछाडि समकक्ष बन्छु। यो देशमा त्यो अस्पतालमा झाडु लाउने स्विपरको जति भ्यालु छ नि, त्यति नै भ्यालु यो देशमा डक्टरको भ्यालु छ, यो देशमा इन्जिनियरको भ्यालु छ। म डक्टर भए, म इन्जिनियर भए, म ठुलो मान्छे भए भन्ने कुरा कृपया खबरदार त्यो नसोच्नुहोला। यो देशमा किसानको जति भ्यालु छ, यो देशमा मजदुरको, स्विपरको, टोयलेट सफा गर्ने मान्छेको, इट्टाबट्टामा काम गर्ने मजदुरको, ड्राइभरको, खलासीको, कृपया खलासी भनेर मलाई चाहिँ शब्द प्रयोग भयो, म माफ पाऊँ। तपाईँको सहचालकको जति भ्यालु छ नि, यो देशमा प्रधानमन्त्रीको, यो देशमा डक्टरको त्यति नै भ्यालु छ। कतिपय साथीहरूले डक्टरलाई भगवानको संज्ञा दिनुहुन्छ, मलाई त अचम्म लाग्छ। डक्टर भगवान होइन, उसले तपाईँको चाहिँ सामाजिक काम गरेको हो। जतिको सामाजिक काम यो देशमा ड्राइभरले गरेको छ, मजदुरले गरेको छ, किसानले गरेको छ, सिपाहीले गरेको छ, पुलिसले गरेको छ, टिचरले गरेको छ, विद्यार्थीले गरेको छ, त्यति नै काम यो देशमा डक्टरले गरेको छ। हामी डक्टरलाई भगवानको संज्ञा दिएर त्योबाट तपाईँको चाहिँ तपाईँको अनाधिकृत तपाईँको त्यसलाई चाहिँ हामीले जति पनि छुट छ, बरमलुट गर्न छुट छ भन्ने कल्पना कसले गरेको छ भने पछाडि खबरदार त्यस्ता कल्पना गर्नेहरूलाई हामीले नाङ्गेजार बनाउँछौँ। म अहिले सुन्दैछु, म सर्जन परियारलाई तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेको साधारण सदस्यबाट पनि निकालियो रे। म भन्न चाहन्छु, जसले मलाई नेता, जुन नेताहरूले हस्त दस्ताखेत।
बोल्न चाहन्छु भनेपछि एकदम ठिक छ, तपाईँ पूर्ण जिम्मेवार अनि राष्ट्रिय दाङ त्यो कामप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। त्यसैले म के भन्न चाहन्छु भने पछाडि कोही व्यक्तिले सर्जन परियारलाई कारवाही गर्दैमा सर्जन परियार कारवाही हुने होइन। म के भन्न चाहन्छु भने जो नेताले तपाईँको मलाई कारवाही गर्न भएको छ, मलाई साधारण सदस्यबाट पनि निकाल्ने भनेर विज्ञप्ति बाजी गर्न भएको छ, उहाँहरूको व्यक्तिगत चरित्रलाई हेर्नुहोस्, तपाईँहरू अध्ययन गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ उहाँहरूका तपाईँको चाहिँ छोरी ज्वाइँहरू, उहाँहरूको आफ्ना मान्छेहरू त्यो अस्पतालमा जागिरे हुनुहुन्छ। आज त्यो विकृति र विसङ्गतिको बारेमा त्यहाँहरू बोल्न चाहनुहुन्न। त्यहाँहरूले चाहिँ मलाई स्पष्टीकरण के कारणले आज तैँले चाहिँ त्यस्तो गरिस्, त्यो नेतृत्वमा आज त्यो किन त्यस्तो भयो भन्ने कुरा त्यहाँहरूले तपाईँको चाहिँ त्यो भन्न चाहनुहुन्न। त्यहाँहरूले के भन्न चाहन्छु भने एकैचोटि कारवाही भयो अरे, आज स्पष्टीकरण सोधिएको छ, आज के कारणले चाहिँ सङ्गठन त्यस्तो गरेको छ भन्ने सोधिएको छ। त्यसैले त्यस्ता कारवाहीको मलाई कुनै मतलब छैन, मलाई कुनै सरकार। म भन्न चाहन्छु जुन व्यक्तिले, जुन नेता भनाउँदाहरूले आज तपाईँको चाहिँ मलाई कारवाहीको कुरा चाहिँ कुरा गरिरहनु भएको छ, के मलाई स्पष्टीकरण सोध्नु भएको छ? के सङ्गठनको वास्तवमा के कारणले गर्दा त्यो अवस्था सिर्जना भयो? आज अस्पताल व्यवस्थापन को कमी कमजोरीको बारेमा आउनु भएको छ। तपाईँहरू नेता भएको कति समय भयो? तपाईँले अस्पताल शिक्षा स्वास्थ्यमा के के समस्या आछन् त्यसको बारेमा तपाईँले कहिले औलाउनु भएको छ? त्यसको बारेमा बुझ्ने प्रयत्न गर्नु भएको छ? आज तपाईँहरूले त्यस्तो गर्नु भएको छैन। तपाईँका आफ्ना मान्छेलाई जागिर खुवाउने, तपाईँको आफ्ना मान्छेलाई सेट गर्ने, आज त्यो विषयमा तपाईँहरू अल्मलिनु भएको छ। आज नेकपा एमाले कमजोर भएको छ, यस्तो विचार नगर्नु कमजोर भएको छ। आज तपाईँले कोही डाक्टरको त कोही माफियाको मिडिया, तपाईँको मेडिकल माफियाको प्रभावमा परेर तपाईँ चाहिँ यस्तो निर्णय गर्नुहुन्छ भने खबरदार, तपाईँलाई पनि हामीले छाड्नेवाला छैनौँ। म यो कुरा तपाईँहरूलाई चेतावनी दिन चाहन्छु। आज भन्नुहुन्छ भने पछाडि आज सङ्गठन विस्तार कति डाक्टरै सङ्गठन चलाएका छन्, ती डाक्टरै नेपाल कम्युनिस्ट पार्टी एमाले बनाएका छन्, ती डाक्टरले जनताको बहुदलीय जनवादलाई जनताको सामु स्थापित गरेका छन्। आज तिनले कति मान्छेलाई चाहिँ नेकपा एमालेमा आबद्ध गरेका छन्? कि नेकपा एमाले जनताको बहुदलीय जनवादले तपाईँको चाहिँ कम्युनिस्टले तपाईँको चाहिँ कार्ल मार्क्सको लेनिनको सिद्धान्तले तपाईँको जनताको स्वास्थ्यलाई तपाईँको तहस नहस बनाएर जनताबाट लुट्न पर्छ भनेर सिद्धान्त अगाडि सारेका छन्। आज यो कुरा हामीले मनन गर्न पर्दैन। जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा सुविधा दिन्छु भन्ने नारालाई हामीले स्थापित गर्न पर्दैन। हामीले भोट माग्दाखेरि तपाईँ एउटा गाउँमा एउटा डाक्टर आयो, स्वास्थ्यकर्मी आयो भनेर नारा लागेको हामीले बिर्सिने। त्यसैले म के भन्न चाहन्छु भने पछाडि यस्ता कुराको पछि नलाग्न म आम न्यायप्रिय जनसमुदायलाई हार्दिक अपिल गर्न चाहन्छु। हामी कति पनि विचलित भएको छैनौँ, हामी कति पनि आत्तिएका छैनौँ, हामी जस्तोसुकै परिणाम भोग्न तयार छौँ। आज हामीले कुनै गलत काम गरेका छैनौँ। हामीले एउटा प्लेटफर्म दिएका थियौँ, त्यो प्लेटफर्ममा तपाईँको चाहिँ आम बिरामी नागरिकले तपाईँको कालो मोसो दलेका छन्। म भन्न चाहन्छु, त्यो डाक्टरको सामु भन्न चाहन्छु, के सर्जन परियारले कालो मोसो दलेको थियो? के दिवस छेत्रीले कालो मोसो दलेको थियो? को हाम्रो सङ्गठन नेताहरूले कालो मोसो दलेको थियो? कसले दलेको थियो? ल्याउनुहोस् न। आज त्यो बिरामीले दलेको थियो। त्यसैले सक्नुहुन्छ भने पछाडि हजारौँ बिरामीलाई कारबाही गरेर देखाउन सक्नुहुन्छ। मैले सुन्दैछु तपाईँको चाहिँ हामीले आम हडताल ओपिडी बन्द गर्ने तपाईँको चाहिँ आन्दोलन गर्न भएको छ अरे। खबरदार, हामीसँग अनुराग शिविसँग डाक्टर साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूले ओपिडी बन्द गर्ने, जनताको स्वास्थ्यमाथि ख्याल ठट्टा गर्ने काम गर्नुभयो भने पछाडि अनेरास्वविले अनुराग आयोजनामा राप्ती प्रादेशिक अस्पताल बाहिर ओपिडी सञ्चालन गर्छ। हामीसँग डाक्टर साथीहरू पनि हुनुहुन्छ, ओपिडी सञ्चालन गर्छ। त्यो ओपिडीलाई प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालयले तपाईँको चाहिँ हस्तक्षेप गर्ने, त्यो ओपिडीलाई तपाईँको चाहिँ बन्द गराउने कोसिस गर्छ भने अनुराग दाङले तपाईँको जो मेसुका गाडीदेखि लिएर यहाँ कुनै पनि तपाईँको चाहिँ पदाधिकारीको गाडीहरूलाई हामीले चाहिँ बाटैमा तपाईँको चाहिँ पक्र्ने, आन्दोलन गर्ने, चाबी खोस्ने र तपाईँको चाहिँ उस्तै परे हुन्छ भने पछाडि भौतिक कारवाही गर्ने तपाईँको चाहिँ भन्नुहुन्छ भने पछाडि तपाईँको चाहिँ हामीले चाहिँ चेतावनी दिन चाहन्छौँ। त्यसैले म निर्धक्क भएर आम न्यायप्रिय जनसमुदायलाई के अपिल गर्न चाहन्छु भनेपछि आज हेर्नुहोस् त, तुलसीपुरका पोलिक्लिनिकमा जानुहोस् अहिले चेक गर्न कति बिरामीहरू लाइन लगाएर बस्नु भएको छ। आज तपाईँको चाहिँ तुलसीपुरका प्राइभेट हस्पिटलमा जानुहोस् तपाईँ, कति बिरामीहरू लाइन लगाएर बस्नु भएको छ। आज प्राइभेटमा लाखौँ रुपियाँ खर्च गर्न भएको छ। आज त्यो प्रादेशिक अस्पताललाई सुधार्ने जिम्मा तपाईँको छैन। आज रोल्पा रुकुमबाट गरिबहरू तपाईँको चाहिँ त्यो अस्पतालमा बिरामी चेक गर्न आएका छन्। आज तिनलाई तपाईँको सामान्य रुगाखोकीलाई पनि तपाईँको 3 दिन लगाएर तपाईँको चाहिँ चेक गर्ने गरिन्छ। त्यो 3 दिनमा पनि उसले चाहिँ के भनिन्छ भने यहाँ तपाईँको ल्याबोरेटरी छैन, बाहिर ल्याब गरेर जानुहोस्। आज यो अवस्था कसरी सिर्जना भयो? आज राप्ती अञ्चल अस्पताल स्थापना भएको म सानो थिएँ, आज तपाईँको चाहिँ दशौँ पार गरिसक्यो। आज सुधार्ने कहिले हो? तपाईँको ठुला ठुला कुरा गरेर हुन्न। बाटो यो चाहिन्छ, तर शिक्षा र स्वास्थ्य जस्ता चिजहरू संवेदनशील क्षेत्र हुन्। यी क्षेत्रमा विकास गर्न सकेन भने पछाडि जतिसुकै पैसा कमाउनुहोस्, जतिसुकै धनी बन्नुहोस्, तर तपाईँको चाहिँ यो क्षेत्रमा सुधार हुन सकेन भने तपाईँको जीवन सुधार हुन सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने पछाडि हेर्नुहोस्, हामी साना साना कुरामा अल्झिने होइन, साना साना कुरामा हामी चाहिँ रोक्ने होइन। हामी आन्दोलनमा हिँडेका साथीहरू, आफ्नो ज्यानको आहुति दिएर हिँडेका साथीहरू, हामी भारतीय विस्तारवादका विरुद्धमा, अङ्ग्रेज साम्राज्यवादका विरुद्धमा लडेका मान्छेहरू, तपाईँको सामान्य तपाईँको चाहिँ आन्दोलन गर्दाखेरि कसैको कारवाही, कसैको डर धम्कीले डराउने मान्छे होइनौँ। म आफै तपाईँको चाहिँ विभिन्न चरणको आन्दोलनमा पटक पटक जेल परेर जेलभित्र पनि आमरण अनसन बसेर तपाईँको चाहिँ यस्ता माफियाहरूलाई घुँडा टेकाइसकेको मान्छे भावनाले म यो आन्दोलनबाट कति पनि विचलित नभएको र अन्तर्राष्ट्रिय दाङका सबै नेताहरूलाई पनि यस्ता किसिमको कारवाही, यस्ता किसिमको आन्दोलन, यस्ता किसिमको तपाईँको दाह धम्कीबाट विचलित नभएर आफ्नो उद्देश्यमा, आफ्नो तपाईँको चाहिँ तपाईँ केन्द्रमा, आफ्नो तपाईँ तारा छुने लक्ष्यमा अगाडि बढ्न म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, आज जनताको स्वास्थ्यभन्दा ठुलो कुरा यो केही छैन। तपाईँ जतिसुकै पैसा कमाउनुहोस्, तर तपाईँलाई कुनै एउटा जटिल रोग लाग्यो भने पछाडि तपाईँको कमाएको पैसा जति सबै ती जान्छ। तपाईँको भन्नुहुन्छ भने नगरपालिकाको एउटा सिफारिस, कृपया यसलाई फलानालाई मुटु रोग लाग्यो, उसलाई क्यान्सर लाग्यो, उसलाई मृगौ लाग्यो, उसलाई चाहिँ सहयोग गरिदिनु होला भनेर 5 रुपियाँ 10 रुपियाँ माग्दै पसल पसलमा माग्दै हिँड्न पर्ने अवस्था आउँछ। तपाईँको म देख्छु आज दैनिक पसल पसलमा व्यापारीहरूलाई भन्न चाहन्छु, तपाईँको पसलमा मृगौलाको रोग लाग्यो, क्यान्सरको रोग लाग्यो, फल्लोको रोग लाग्यो भनेर 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ माग्न आउने मागे तपाईँको चाहिँ सङ्ख्या कति छ? आज त्यसलाई आकलन गर्नुहोस्। आज त्यस्तै अवस्था तपाईँको नआउला भन्न सकिन्न आदरणीय जनसमुदायहरू। त्यसैले समयमै बुझ्नुहोस्, त्यस्ता डाक्टरलाई समयमै चिन्नुहोस् जो डाक्टरले जनताको स्वास्थ्यप्रति तपाईँको चाहिँ संवेदनशील भएर काम गर्नु भएको छ। त्यस्ता डाक्टरलाई म सल्युट गर्न चाहन्छु, म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तर जो तपाईँको चिकित्सकको नाममा जनतालाई लुट्ने तपाईँको जुन किसिमको प्रयत्नले डाक्टर हुनुभएको छ, त्यस्ता चिकित्सकलाई खबरदार व्यक्त गर्न चाहन्छु। अरूले आँसु खाए झुसु खाए तपाईँको चाहिँ दुनियाँले जे गर्यो हामीलाई मतलब छैन, तर जबसम्म म छु, जबसम्म हाम्रो सङ्गठन छ, जबसम्म हामी जस्ता नेता कार्यकर्ताहरू पार्टीमा छौँ, तबसम्म तपाईँहरू निर्धक्क भएर अगाडि बढ्नुहोस्। मलाई मेरो कारबाहीको कुनै सरोकार छैन। मलाई एकजना नेताले फोन गर्नुभएको थियो, तपाईँलाई कारबाही गर्नु छ। मलाई कारबाही गर्नुहोस् नगर्नुहोस् त्यो मेरो व्यक्तिगत मूल्याङ्कनको कुरा हो, तपाईँले गर्नुहोस्। मैले गरेका कामहरू के छ? मैले आज अन्तर्राष्ट्रियमा म आबद्ध भएको लगभग 5.5 वर्ष जति भयो। त्यो 5.5 वर्षको अवधिमा तपाईँको चाहिँ मैले कति काम गरेको छु, कति काम गरेको छैन, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, त्यो विद्यार्थीले मूल्याङ्कन गर्ने कुरा हो। जति जति बेला पार्टी सङ्कटमा थियो त्यति त्यति बेला हामी जस्ता युवाहरू प्रयोग हुने गर्छौँ। जति जति बेला पार्टी धरापमा थियो त्यति बेला हामी युवा साथीहरू, विद्यार्थी साथीहरू प्रयोग हुने गरेका छौँ। त्यसैले म के भन्न चाहन्छु, आज मेरा कारणले गर्दा, हाम्रो सङ्गठनको कार्य गर्दा हजारौँ विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू अनुरागमा आबद्ध हुनुहुन्छ, हाम्रो विचारमा आबद्ध हुनुहुन्छ। जो साथीहरू फटा हुनुहुन्छ, जो साथीहरू आजसम्म म तपाईँको चाहिँ प्रमाणसहित भन्छु, कुनै पनि ठाउँमा जनताको काम गरेर आज एक दिन थुनिनु भएको छैन, एक दिन हिरासतमा बस्नु भएको छैन। त्यस्ता साथीहरूले जो तपाईँको चाहिँ नेकपा एमालेलाई प्रयोग गरेर विभिन्न तपाईँको केस मिलाइदिन्छु भन्ने बहानामा तपाईँको चाहिँ पटक पटक फेसबुकमा आइसकेको छ, लाखौँ रुपियाँ लिएर तपाईँको चाहिँ अब अपचलन गरेको, अनियमितता गरेको, भ्रष्टाचार गरेको भन्ने कुरा प्रमाणसहित आइसकेका छन्। आज त्यस्ता व्यक्तिलाई कारवाही भएको देख्न भएको छ? त्यस्ता व्यक्तिलाई तपाईँले चाहिँ पार्टीले निकालेको देख्न भएको छ? आज एउटा विद्यार्थी, म एमएससीको विद्यार्थी हुँ, मैले तपाईँको चाहे भने पढाएरै तपाईँको महिनाको 50-60 हजार कमाउन सक्छु, तर मैले आफ्नो जीवन मैले मात्र कमाएर हुँदैन, मैले समाज परिवर्तन गर्नुपर्छ, मैले समाजलाई रूपान्तरण गर्नुपर्छ। किनकि मेरो फ्यामिली तपाईँको चाहिँ मेरो बुवा हुनुहुन्न, मेरो आमाले मेहनत पसिनाले तपाईँको चाहिँ अर्काको घरमा ज्यालीदारी काम गरेर तपाईँको त्यो अन्नले तपाईँको चाहिँ म आज अर्काको लुगा लगाएर म भन्न चाहन्छु, म तपाईँको चाहिँ मेरो आमाले जालीदारी काम गर्ने तपाईँको जमिनदारको छोराको लुगा लगाएर पढेको मान्छे हुँ, म त्यसरी अगाडि बढेको मान्छे हुँ। त्यसैले मलाई यो सामान्य कुराप्रति कुनै तपाईँको चाहिँ रिस राग द्वेष छैन। म जमिनमा खडा भएको मान्छे हुँ, जमिनमा माटो चाटेर अगाडि बढेको मान्छे हुँ। मलाई जमिनमा फेरि जान, फेरि सङ्घर्ष गर्न कुनै आपत्ति हुने छैन भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। कसैले कारवाही गर्छ भने पछाडि त्यस्ता व्यक्तिको हिसाब किताब अनुराग सुबीले मैले तपाईँको टिपेर राखेको छु। कसले कहाँ के काम गरेको छ, कसले कहाँ कति अनियमितता गरेको छ, कसले कहाँ सङ्गठनको नाम बजाएर खाएको छ, त्यस्ता व्यक्तिको हिसाब किताब हामीले मजाले राखेका छौँ। आवश्यक पर्छ भने त्यस्ता व्यक्तिलाई हामीले चाहिँ जस्तोसुकै कारवाही गर्न तयार छौँ भन्ने कुरा म चेतावनी दिन चाहन्छु। कसैले सक्छ भने पछाडि फेस गरोस्। सर्जन परियारले 1 रुपियाँ तपाईँको चाहिँ मागेको, खाएको र राप्ती डाक्टरहरूसँग मागेको भन्ने कुरा ल्याओस्।
म तपाईँको सार्वजनिक रूपमा आत्मदाह तपाईँको टङ्गिन तयार छु भन्ने कुरा म चेतावनी दिन चाहन्छु। होइन भनेपछि फुस्सा कुरा गरेर मलाई फसाउन खोजेर, हाम्रो सङ्गठन नेताहरूलाई फसाउन खोजेर तपाईँको यो आन्दोलनलाई तपाईँको विघटन गराएर फेरि पनि तपाईँको मेडिकल माफियाहरूलाई मटाउने र जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने चेतावनी गर्न यदि तपाईँको त्यो किसिमको दुस्साहस कसैले गर्छ भने सर्जन परियार आजीवन जेल जान तयार छ। आज अनुराग शिवुका नेता कमरेडहरू आजीवन जेल जान तयार छ। हामी फाँसी टङ्गिन तयार छौँ, तर हाम्रो मुद्दामा हामी विचलित हुन्नौँ भन्ने कुरा म चेतावनी दिन चाहन्छु। आज केपी ओलीले त्यत्रा विकास निर्माणका काम गर्नुभएको छ। आज शङ्कर पोखरेलले जब जति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला तपाईँको चाहिँ अरबौँ रुपियाँ, करोडौँ रुपियाँ तपाईँको चाहिँ यो प्रादेशिक अस्पताललाई खनाउनु भएको छ, विकास स्वास्थ्यको लागि खनाउनु भएको छ। आज उहाँले चाहिँ तपाईँको चाहिँ अरबौँ रुपियाँ विकास स्वास्थ्यको लागि तपाईँ खनाउने, तर तपाईँको बिचका पार्टीका बिचौलियाहरूले त्यो रकमलाई तपाईँको खाने र जनतालाई फेरि पनि थाङ्नामा सुताउने जुन किसिमको प्रयत्न गर्नुभएको छ, यसले समग्रमा पार्टी अध्यक्ष केपी शर्मा ओली सर्दै हाम्रो आदरणीय नेता शङ्कर पोखरेल र तपाईँको जनताको बुझेर जनवाद नेकपा एमालेलाई तपाईँको घाटा गर्छ। यस्ता व्यक्तिहरूले फाइदा गर्दैन होला। हाम्रा शैलीहरू, हाम्रा क्रियाकलापहरू केही तपाईँको चाहिँ अलिकति किसिमको तपाईँको ट्र्याक बाहिर होलान्, हामीले तर हामीलाई पनि कमी कमजोरी होलान्, मान्छेबाट कमी कमजोरी हुन्छ, हामीले त्यसलाई स्वीकार्न पर्छ। तर यसको अर्थ यो हुँदैन कि हाम्रो मुभमेन्टहरू गलत थियो, हाम्रा तपाईँ उद्देश्यहरू गलत थिए भन्ने कुरा हुँदैन। केपी ओली सर्दै अध्यक्ष केपी ओली पनि झापा विद्रोहबाट नेता भएको मान्छे हुनुहुन्छ। त्यति बेला झापा विद्रोहको आवश्यकता थियो, त्यति बेला केही कुराहरू भएका थिए, तर त्यसलाई हामीले कन्सिडर गर्नुपर्छ। आज माओवादीको 10 वर्ष जुन युद्ध पनि तपाईँको चाहिँ युद्धबाट भएको त, आज काङ्ग्रेस पनि तपाईँको चाहिँ केही किसिमको तपाईँको युद्धबाट ग्रसित भएको त, आज हामीले पनि गरे होइन। आज आम नागरिक, आज बिरामीले तपाईँको चाहिँ कालोमोसो दलेका छन्, आज अनुराग दलेको छ, मैले दलेको छु। त्यसैले म के भन्न चाहन्छु भने पछाडि यस्ता फुस्सा कुरामा कोही पनि नलाग्न म दङ्गालीवासी, देशप्रेमी, न्यायप्रेमी आमा बुवा दाजुभाइलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो हार्दिक तपाईँ आह्वान व्यक्त गर्न चाहन्छु। कोही कसैले तपाईँलाई झुकाउन खोज्लान्, कोही कसैले तपाईँलाई अल्मल्याउन खोज्लान्, यस्ता झुकाउने अल्मल्याउने कुरामा तपाईँ नपर्दिन हुन र हाम्रो अभियानलाई तपाईँहरूले चाहिँ सशक्त रूपमा अगाडि बढाउन म हार्दिक अपिल गर्दै म तपाईँको चाहिँ अब लामो फेसबुक लाइभमा नआएर म पुनः तपाईँको चाहिँ आवश्यक परेको खण्डमा आफ्ना विचारहरूलाई तपाईँको माझमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै म हाम्रो बारेमा बुझ्नुहोस्, मेरो बारेमा बुझ्नुहोस्, तपाईँको चाहिँ अध्ययन गर्नुहोस्। तपाईँहरूलाई साँच्चीको गलत लाग्छ, तपाईँ आफ्नो नाबालक छोराको आत्मा आफ्नो छातीमा हात राखेर भन्नुहोस्, हामीले गरेको कुरालाई साँच्चीको गलत लाग्छ भने हामी गलत साबित हुनेछौँ। यदि तपाईँको आत्माले सही भन्छ भने सही साबित हुनेछौँ। आज जो जसले तपाईँको शैक्षिक माफियाबाट, मेडिकल माफियाबाट फाइदा खाएका छन्, लुटेका छन्, तिनीहरूले हाम्रो विरुद्धमा तपाईँको चाहिँ पैसा खर्च गरेर हाम्रो विरुद्धमा तथा नाम तपाईँको चाहिँ प्रचार गर्ने प्रयत्न गरेका छन्। जो तपाईँको चाहिँ वास्तवमा पीडित हुनुहुन्छ, वास्तवमा तपाईँको चाहिँ न्याय पाउनु भएको छैन, वास्तवमा स्वास्थ्य उपचार पाउनु भएको छैन, त्यो जनताहरू हाम्रो पक्षमा छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु। हामी के चाहन्छौँ भने तुलसीपुरको राप्ती प्रादेशिक अस्पताल जुन अहिले रिफर सेन्टर भएको छ, यसभित्रका सम्पूर्ण विकृतिहरूको तपाईँको चाहिँ समापन हुनुपर्छ। आज टाइफाइड जस्तो उपचार तपाईँको चाहिँ आज प्रादेशिक अस्पतालमा छैन भने हामी के अपेक्षा राख्न सक्छौँ, हामी कहाँ पुग्न सक्छौँ? आज टाइफाइड भएको अवस्थामा के हामी नेपालगञ्ज जानुपर्ने अवस्था हो? आज तपाईँको हिजो तपाईँको चाहिँ घोराइमा तपाईँको प्रतिष्ठानमा तपाईँको चाहिँ असक्षम साबित भएका डाक्टरहरू आज तुलसीपुर आएका छन्। आज ती डाक्टर तुलसीपुरमा काम गर्छन्, तर उनीहरू चाहिँ 11 बजेसम्म तपाईँको घोराइका तपाईँको मेडिकलहरूमा, तुलसीपुरका मेडिकलहरूमा भेटिन्छन्। आज 1 घन्टा तपाईँको समय उहाँ दिन्छन्, तर त्यही पनि तपाईँ उनीहरूले चाहिँ त्यो 1 घन्टा पनि तपाईँको त्यो उनीहरूले सार्वजनिक बिदामा बस्दछन्। त्यसैले त्यहाँ सार्वजनिक बिदामा बस्ने, बाहिर तपाईँको प्राइभेट मेडिकलमा चेक गर्न जुन किसिमको परम्परा र जुन किसिमको आर्थिक अनियमितता, जुन किसिमको त्यहाँ त भ्रष्टाचार, जुन किसिमको तपाईँको त्यहाँ तपाईँको चाहिँ भन्नुहुन्छ भने पछाडि औषधिमा देखेको भ्रष्टाचार, जुन किसिमको भन्नुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ सर्जिकल सामान नहुने व्यापक भ्रष्टाचार, यो सबै कुराको अन्त्य हुन जरुरी छ, छानिनु हुन जरुरी छ भन्ने कुरा म राख्दै हाम्रो आन्दोलनबाट सम्पूर्ण विद्यार्थी साथीहरू कति पनि नातिन, कति पनि तपाईँको हतोत्साहित नहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म आफै अनुराग सिद्धान्तको संयोजक सर्जन परियार, म आफै विचलित भएको छैन। म सम्पूर्ण जिम्मा, नैतिक जिम्मा म ल्याउन चाहन्छु, हाम्रो सङ्गठन ल्याउन चाहन्छ भन्दै म सम्पूर्ण युवा साथी, विद्यार्थी साथी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि फेसबुक लाइभमा जोडिनु भयो, जति पनि हाम्रो अभियानलाई प्लस पोइन्ट, हाम्रो अभियानलाई समर्थन गर्नुभएको छ, त्यसैलाई म हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जति पनि साथीहरू हाम्रो विरुद्धमा लेख्नु भएको छ, जति पनि साथीहरू हाम्रो विरुद्धमा नाना थरी कुरा गर्नुभएको छ, ती साथीहरूलाई पनि एकचोटि कृपया हाम्रो बारेमा बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको बिचमा केही गलत फ्यामी हुनसक्छ, केही गलत कुराहरूको ले दिमागमा ग्रहण गरेको हुनसक्छ, त्यस्ता गलत क्रियाकलापलाई तपाईँको चाहिँ अन्त्य गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। म ती साथीहरूप्रति म धेरै रुष्ट छैन। त्यहाँ साथीहरूले गलत बुझाइराख्नु भएको छ, ती गलत बुझाइको प्रति म फेरि पनि तपाईँको चाहिँ सुध्रिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै म फेरि पनि फेसबुक लाइभमा जोडिने प्रतिबद्धता व्यक्त गर्दै म सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दै म राजु दाङको संयोजक सर्जन परियार म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, हार्दिक अभिवादन।